के ट्राफिक नियम पालना गराउने नाममा बनाउने कानुनको उद्देश्य नागरिकलाई अनुशासित बनाउनु हो कि एउटा गल्तीपछि नै उसलाई आर्थिक रूपमा भत्काइदिनु हो? हामी सबै ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने पक्षमा छौँ। नियम तोड्नेलाई कारबाही हुनुपर्छ, जरिवाना पनि हुनुपर्छ। सडकमा मनपरी गर्ने कसैलाई छुट दिनु हुँदैन। तर प्रश्न जरिवाना हुनुपर्छ कि हुँदैन भन्ने होइन, प्रश्न हो जरिवाना कति न्यायोचित र कति अनुपातिक हुनुपर्छ भन्ने हो। एउटा मानिसले जानाजानी पटक पटक नियम तोड्छ भने उसमाथि कडा कारबाही गरियोस्। पहिलो गल्तीमा चेतावनी र सामान्य जरिवाना, दोस्रो पटक बढी जरिवाना र पटक पटक नियम तोडिरहने व्यक्तिमाथि क्रमशः कडा सजायको व्यवस्था गर्न सकिँदैन र? किनकि सडकमा सवारी चलाउने हरेक व्यक्ति अपराधी होइन। कहिलेकाहीँ मानिसबाट अचानक गल्ती हुन सक्छ, अपरिचित सडकमा अन्जानमा गल्ती हुन सक्छ, कुनै सङ्केत नदेखेर गल्ती हुन सक्छ, एक सेकेन्डको निर्णयमा गल्ती हुन सक्छ। यस्ता गल्तीलाई सुधार्ने कानुन चाहिन्छ, मानिसलाई मानसिक र आर्थिक रूपमा भत्काउने व्यवस्था होइन। कल्पना गर्नुहोस् त, पठाउ वा अन्य राइड सेयरिङ सेवा चलाएर दिनभरि घाम, धुलो र पानीमा काम गरिरहेको एउटा युवा, उसले दिनको केही सय वा केही हजार रुपियाँ कमाउँछ। त्यही पैसाले कोठा भाडा तिर्छ, पेट्रोल हाल्छ र परिवारलाई पैसा पठाउँछ। त्यस्तो व्यक्तिलाई अचानक आफ्नो महिनाको आम्दानी बराबरको ठुलो जरिवानाको डर देखाइयो भने उसको मानसिक अवस्थामा कस्तो असर पर्न सक्छ होला? धनी मानिसका लागि 25,000 वा 50,000 रुपियाँ एउटा सामान्य रकम हुन सक्छ, तर यही रकम कसैको परिवारको लागि महिनाको खाना हुन सक्छ, कसैको बच्चाको विद्यालयको शुल्क हुन सक्छ, कसैको कोठा भाडा हुन सक्छ, कसैको बिरामी आमा बुबाको औषधि हुन सक्छ। कानुन सबैका लागि समान हुनुपर्छ, तर कानुन बनाउँदा नेपाली नागरिकको आर्थिक वास्तविकता पनि हेर्नुपर्छ। गणेश नेपालीले आत्मदाह गर्नुको निश्चित कारण यही थियो भनेर हामी दाबी गरिरहेको छैनौँ। उनको मनमा त्यो क्षण के चलिरहेको थियो भन्ने कुरा हामी निश्चित रूपमा भन्न सक्दैनौँ। तर गणेशको घटनाले हामीले एउटा ठुलो बहस गर्ने ठाउँ दिएको छ। कतै हाम्रो प्रणालीले मानिसलाई गल्ती सुधार्ने अवसर दिनुभन्दा सिधै दण्डको डर देखाउने बाटो त रोजिरहेको छैन। पहिलो गल्तीमा तत्काल सूचना दियोस्, सामान्य गल्तीमा सामान्य जरिवाना होस्, दोहोऱ्याएर नियम उल्लङ्घन गर्नेलाई क्रमशः कडा जरिवाना होस्, खतरनाक रूपमा सवारी चलाउने, मादक पदार्थ सेवन गरेर चलाउने वा अरूको जीवन जोखिममा पार्ने गम्भीर उल्लङ्घनमा कडा कारबाही होस्। तर सामान्य मानवीय गल्ती र जानाजानी गरिएको गम्भीर लापरवाहीलाई एउटै आँखाले हेरिदिनु हुँदैन। गणेश नेपाली अब हामी बीच छैनन्। उनले किन आफूलाई आगो लगाए भन्ने पूर्ण सत्य अनुसन्धानबाट आउन बाँकी छ। तर उनको मृत्युले सरकार, स्थानीय तह र सम्पूर्ण समाजलाई एउटा चेतावनी दिएको छ। कानुन बनाउँदा केवल अपराध र सजायको हिसाब गरेर पुग्दैन, नागरिकको जीवनको वास्तविकता पनि बुझ्नुपर्छ। सायद गणेशले त्यो क्षणमा भविष्यका हजारौं मानिसबारे सोचेका थिए भनेर हामी भन्न सक्दैनौँ। त्यस्तो दाबी गर्ने आधार हामीसँग छैन। तर उनको मृत्युबाट हामीले भविष्यका हजारौं मानिसका लागि प्रश्न अवश्य उठाउन सक्छौँ। भोलि कुनै गरिब चालकबाट अन्जानमा गल्ती हुँदा ठुला जरिवानाको त्रासले उसलाई मानसिक रूपमा भत्काउने अवस्था नहोस्। भोलि कुनै राइडरले आफ्नो मोटरसाइकल नै आफ्नो परिवारको भान्सा हो भन्ने महसुस गरिरहेको बेला राज्यको कारबाहीले उसको जीवनको सबै बाटो बन्द भएको अनुभूति नगराओस्। सरकारले ट्राफिक नियम कडा बनाओस्, हामी समर्थन गर्छौँ। सडकमा अनुशासन कायम गरोस्, हामी समर्थन गर्छौँ। आधुनिक क्यामेरा र डिजिटल प्रविधि प्रयोग गरोस्, हामी समर्थन गर्छौँ। तर सरकार, नेपालको आर्थिक अवस्था पनि हेर। पछिल्लो गल्ती र 50औं गल्तीलाई एउटै आँखाले नहेर। अन्जानमा भएको गल्ती र जानाजानी गरिएको लापरवाही बीच फरक छुट्याउँ। कानुनको उद्देश्य नागरिकलाई समाप्त गर्नु होइन, सुधार्नु हुनुपर्छ। गणेश नेपालीको मृत्युको अनुसन्धान निष्पक्ष होस्, घटनाको वास्तविक सत्य देश सामु आओस्। कसैको गल्ती वा दुर्व्यवहार प्रमाणित भए कानुन अनुसार कारबाही होस्। तर यस घटनासँगै सरकारले अर्को प्रश्नको उत्तर पनि दिनुपर्छ। हामी कस्तो ट्राफिक व्यवस्था बनाउँदैछौँ? नागरिकलाई नियम पालना गर्न सिकाउने व्यवस्था वा एउटा गल्तीपछि नै नागरिकले जीवनसँग हार्ने अवस्थामा पुर्याउन सक्ने डरको व्यवस्था? गणेश नेपाली फर्केर आउँदैनन्, तर उनको घटनाबाट राज्यले पाठ सिक्नुपर्छ। एउटा यस्तो कानुन बनोस् जहाँ नियम पनि बलियो होस्, कारबाही पनि प्रभावकारी होस्, तर न्याय र मानवीय संवेदना पनि जीवित रहोस्। किनकि सडकमा सवारी चलाउने प्रत्येक मानिस एउटा नम्बर प्लेट मात्र होइन, त्यो नम्बर प्लेटको पछाडि एउटा जीवन छ, एउटा परिवार छ, एउटा सपना छ र कहिलेकाहीँ एउटा सानो गल्ती पनि हुन सक्छ। त्यो गल्तीलाई सुधार्ने जिम्मेवारी राज्यको हो, जीवन नै समाप्त हुने डर सिर्जना गर्ने होइन।